नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा भूकम्पपछिको स्वास्थ्य क्षेत्रको पुनर्निर्माणका बारेमा सिन्धुपाल्चोक र दोलखाबाट प्राप्त रिपोर्ट, स्वास्थ्य क्षेत्रको पुनर्निर्माण कार्य कसरी अगाडि बढिरहेको छ त भन्ने विषयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता एमलाल भूषालको जवाफ र हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा मनोसामाजिक समस्याका बारेमा मनोविद डाक्टर बासु आचार्यको सुझावलाई समेटेका छौँ। साथमा रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौँ। झण्डै 9000 मानिसको ज्यान लिएको 2072 सालको भूकम्पले 7 लाखभन्दा बढी मानिसहरूलाई बेघर बनाइदिएको थियो। मानिसको गाँस, बास र कपासमा मात्र नभई समग्र जीवनलाई नै प्रभावित बनाइदियो भूकम्पले। निजी आवास मात्र नभई विद्यालय, खानेपानी योजना तथा स्वास्थ्य संस्थाहरू पनि सुरक्षित रहेनन्, जसले गर्दा प्रभावित क्षेत्रका मानिसको समग्र जीवन कष्टकर बन्न पुगेको थियो। अन्य क्षेत्रहरू जस्तै स्वास्थ्य क्षेत्रको पुनर्निर्माणको कार्य भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। प्रभावित क्षेत्रमा भने स्वास्थ्य क्षेत्रको पुनर्निर्माण प्रक्रियाले खासै गति लिन नसकेको भूकम्प प्रभावितहरूको गुनासो छ। सिन्धुपाल्चोकबाट किरण थापाको रिपोर्ट।
अहिले चाहिँ के छ भन्दा गाउँमा स्वास्थ्य केन्द्रहरू त छन्, स्वास्थ्य चौकीहरू पनि छन्, नभएको होइन। अब त्यहाँ चाहिँ पर्याप्त रूपमा कहिले औषधि उपलब्ध हुँदैन, कहिले अब कर्मचारीहरू हुँदैनन्, पिउनले पनि औषधि बाँडिरहेको अवस्थाहरू छ। अब भवनहरू त्यस्तै भत्किरहेको अवस्था छ, बिरामीहरू लिएर गएर राम्रोसँग राख्ने ठाउँ पनि छैन। त्यस्तै सुत्केरी गराउनको लागि पनि समस्याहरू भइरहेको छ। यो चाहिँ अहिले चाहिँ गाउँमा चाहिँ एकदमै समस्याको रूपमा अब स्वास्थ्यको लागि झन् एकदमै ख्याल गर्नुपर्ने कुरामा चाहिँ अब यो चाहिँ अलिकति व्यवस्था गरेको सम्बन्धी निकायले हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
सिन्धुपाल्चोक जिल्लाका अधिकांश क्षेत्रहरूमा स्वास्थ्य सम्बन्धी समस्याहरू अझै पनि समाधान भएका छैनन्। जिल्लाको ग्रामीण भेगमा रहेका बासिन्दाहरूले अझै पनि स्वास्थ्यको पहुँचमा आउन सकेका छैनन्। स्वास्थ्य संस्थाको स्थापना त भएका छन्, तर धेरैजसो स्थानमा पर्याप्त कर्मचारी र औषधि अभाव नै मुख्य समस्या बनेको छ। तर स्वास्थ्य चौकीमा सधैँ औषधि नहुने समस्याले गर्दा पनि स्थानीयलाई मारमा पारेको छ। जिल्लाको किउल स्वास्थ्य चौकीको भवन हालसम्म नबन्दा समस्या भएको बताउनुहुन्छ किउल स्वास्थ्य चौकीकी अनमी रामकुमारी देउजा।
समस्या त अब सबभन्दा ठुलो त भवनै बनेको छैन। तल डिपिसी गरेर राखेको छ, अब धेरै दिनको काम छैन भनिरहेको छ। रेड क्रसले किन बर्खामा त हामी त 2 दिन त छाताभित्र राखेर बाल्टिन थापेर बस्नुपर्ने स्थिति थियो। अहिले चाहिँ टहरा सारेको छ, टहरामा पानी त त्यति अब पानी पनि खड्केर गयो, परेको छैन, चुहेको छैन, एकदमै जात्रै छ। अफिसमा त भित्र बसेर उपचार गर्ने ठाउँै छैन। यो सबै हल जस्तो छ, सानो कोठा, त्यही पनि सबै थरी मान्छे आउँछन्। सुई लाउने बेलामा पुरुषहरू आउनु भने तपाईँहरू एकछिन बाहिर जानुहोस् न भन्नुपर्ने स्थिति छ। औषधि त पुग्ने नै छ, अब एउटा दुइटा औषधिहरू अब जिल्लाबाट आउने त हामीले ल्याइरहेको छौँ। सबै औषधि नपुग्ने त अब नयाँ नयाँ मेडिकलतिर किने औषधि यो पाइन्छ त्यो पाइन्छ भनेर सोच्छन्। अब त्यस्तो त सबै सुविधा छैन हामीलाई होइन। औषधि भन्दा पनि एकदम बस्नलाई नै गाह्रो भइरहेछ। अब सुईहरू लाउने एमसी पिएमसी यसो कोही आयो भने जचाउनु पनि मानेका छैन नि त, उनीहरूलाई लाज लाग्छ, मान्छे फुत्त ढेवाएर छिरिहाल्छ होइन। साङ्लो ठाउँ छ, बार्ने कुरा पनि छैन, एकदमै जात्रा भइरहेछ।
जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार 75वटा स्वास्थ्य चौकी, 3वटा प्राथमिक स्वास्थ्य केन्द्र मर्मत गर्नुपर्नेमा काम सकिएको र अधिकांश भवनहरू बनिसकेको जिल्ला स्वास्थ्य कार्यालयको दावी रहेको छ। धेरैजसो स्वास्थ्य कार्यालयका भवनहरू बनिसकेपछि पहिलेभन्दा काम गर्न सहज भएको स्वास्थ्य कर्मीहरूले पनि बताएका छन्। के छ त स्वास्थ्य सङ्घ संस्थाहरूको पुनर्निर्माणको अवस्था? जिल्ला जनस्वास्थ्य कार्यालय सिन्धुपाल्चोकका प्रमुख रविकान्त मिश्र।
सिन्धुपाल्चोक जिल्ला अन्तर्गत टोटल जिल्ला स्वास्थ्य कार्यालय सहित 80वटा स्वास्थ्य संस्थाहरू छन्। 80वटा मध्येमा हाम्रो 5वटा स्वास्थ्य संस्था चाहिँ भूकम्पबाट चाहिँ क्षति नभएको र अरू चाहिँ कुनै पूर्ण रूपमा क्षति भएको, अरू 75वटामा कुनै पूर्ण रूपमा क्षति भएको, कुनै चाहिँ आंशिक रूपमा भएको छ। त्यसमध्येमा चाहिँ अहिले हाम्रोमा चाहिँ मोटामोटी 68देखि 70वटा जति चाहिँ हाम्रो कुनै चाहिँ सेमी पर्मानेन्ट, कुनै पर्मानेन्ट टाइपको बनिसकेका छन्। त्यो सेमी पर्मानेन्ट भन्नाले प्रिफ्याबहरू, विभिन्न दातृ निकायको केन्द्रकै उसमा चाहिँ स्वास्थ्य मन्त्रालयसँग कोर्डिनेसन गरेर बनेका चाहिँ प्रिफ्याब भवनहरू बनेका छन् धेरै ठाउँमा भने, कुनै ठाउँमा चाहिँ अस्थायी संरचनाहरू पनि छन्, कुनै ठाउँमा अझै 10वटा ठाउँमा चाहिँ टेन्टमै बसेको अवस्था छ। त्यो पनि दातृ निकायहरूसँग कोर्डिनेसनमा, मन्त्रालयले गरेको कोर्डिनेसनमा केही समयपछि बन्ने छ।
जिल्लामा रहेका अस्पताल र एउटा जिल्ला स्वास्थ्य कार्यालय गरी कुल 80वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। भूकम्पले कुल 60वटा स्वास्थ्य संस्थाहरूको 70वटा भवनमा पूर्ण रूपमा क्षति पुर्याएको थियो। त्यस्तै 15वटामा आंशिक क्षति पुगेको थियो भने 5वटा सुरक्षित रहेका थिए। हाल विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणमा सघाएको बताउनुहुन्छ फेरि जनस्वास्थ्य कार्यालयका प्रमुख रविकान्त मिश्र।
हाम्रो चाहिँ एमडिएम फ्रान्सले 18वटा स्वास्थ्य संस्था बनाइदियो। त्यसपछि नेपाल रेडक्रस सोसाइटीले 14वटा बनाउने भनेको 4वटा ह्यान्डओभर गरिसक्यो, 10वटा बाँकी छ। सुवानले पनि बनाएको छ, म 4 ठाउँमा बनाइदिएको, 3 ठाउँमा बनाइदिएको छ। अनि अमेरिका नेपाल मेडिकल फाउन्डेसनले पनि बनाएर गइसकेको छ। उहाँहरूको पनि 4-5वटा भवनहरू, 4वटा कि 5वटा त्यस्तै बनाउनु भएको छ। त्यस्तै गरेर अब अरू चाहिँ सेभ the चिल्ड्रेनले 3वटा बनाएर ह्यान्डओभर गरिसकेको छ। त्यस्तो अरू पनि एउटा दुईवटा फेजले पनि बनाउँदैछ, लगायतका सङ्घ संस्थाहरूले बनाएको छ।
स्वास्थ्य हाम्रो सबैभन्दा ठुलो धन हो। हामी स्वस्थ रहन सकेमा मात्र हामीले अरू काम गर्न सक्छौँ। त्यसैले हामीले गर्ने अबको पुनर्निर्माणमा स्वास्थ्य सङ्घ संस्थाहरूलाई पनि भूकम्प प्रतिरोधी र सबैको पहुँचमा हुने बनाउनु अत्यन्त जरुरी छ। स्वास्थ्य संस्थाको पुनर्निर्माणमा हामीले पनि हातमा हात र साथमा साथ दिएमा मात्र छिटो र छरितो रूपमा स्वास्थ्य सेवा पाउन सकिन्छ।
अति प्रभावित कति जिल्लाहरूमा जिल्ला अस्पताल तथा स्वास्थ्य चौकीहरूको निर्माण कार्य अगाडि बढेको छ भने कति जिल्लाहरूमा विभिन्न कारणले अगाडि बढ्न सकेको छैन, जसले गर्दा निर्माण सम्पन्न भएका क्षेत्रका समुदायहरूमा खुसियाली देखिन्छ भने निर्माण नभएका क्षेत्रहरूका समुदायमा गुनासो र पीडा देखिन्छ। दोलखाबाट उषा तामाङको रिपोर्ट।
दोलखामा 3वटा प्राथमिक स्वास्थ्य केन्द्र, एउटा अस्पताल सहित 52 स्वास्थ्य चौकी गरी 56वटा स्वास्थ्य संस्था रहेका छन्। भूकम्पले दोलखाका 4वटामा सामान्य क्षति, 13वटामा आंशिक क्षति सहित बाँकी 39 स्वास्थ्य संस्थाको भवनमा पूर्ण रूपमा क्षति गरेको थियो। भूकम्प गएको 2 वर्ष पूरा भए पनि स्वास्थ्य संस्थाको पुनर्निर्माण पूरा भएको छैन। गौरीशंकर गाउँपालिका वडा नम्बर 6 चङ्खुमा अस्थायी टहरामा नै स्वास्थ्य संस्था सञ्चालन हुँदा बिरामीले समस्या त भोग्नुपर्छ नै, साथमा स्वास्थ्य संस्थाका सामान समेत चोरी हुने गरेको छ। स्थानीयवासी भुवन गुरुङ भन्नुहुन्छ,
भुइँचालो पछाडि स्वास्थ्य चौकी चाहिँ बेलामा नबन्दाखेरि बनाउँछु भन्ने जिम्मा लिएको संस्थाले नबनाइदिँदाखेरि त्यहाँनिर चाहिँ बर्थिङ सेन्टर छ, त्यहाँ सुत्केरी हुने बेलामा पनि त्यहाँनिर समस्या छ। अहिले त झन् जाडोको बेला आयो, यतिखेर झन् जस्ता कुबारले कारण गर्दा चिसो पस्ने, विभिन्न त्यहाँनिर शीतहरू पर्ने र जाडो हावाहुरीको कारणले गर्दा सुरक्षित नभएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले पानी चुहिने बर्खा लाग्दाखेरि, हिउँदो लाग्दाखेरि चिसोको डर र सुरक्षित बस नभएको कारणले गर्दा र सामानहरू राख्दाखेरि पनि चोरी हुने डर कारणले गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय जनताले अहिले चाहिँ त्यो स्वास्थ्य चौकीबाट आवश्यक मात्रामा चाहिँ लिनुपर्ने सुविधाहरू लिनु पाएको छैन। अहिले हामीले त्यहाँ चाहिँ अस्थायी टहरा बनाएको छौँ र त्यो टहरा पनि सुरक्षित नभएर केही सामानहरू चाहिँ चोरी भएको छ।
जिल्लामा विभिन्न संस्थाको सहयोगमा 39वटा प्रिफाब भवन यसअघि नै निर्माण भइसक्नुपर्ने हो, तर हालसम्म 28वटा मात्रै बनेका छन्। निर्माण अवधि समाप्त भइसक्दा समेत 11वटा स्वास्थ्य संस्था निर्माण गर्ने जिम्मा लिएको युनिसेफ नेपालले 8वटा भवन निर्माण सम्पन्न गर्न सकेको छैन भने न्याय हेल्थ नेपालले 21वटा निर्माण गर्ने जिम्मा लिएकामा 3वटा निर्माण सम्पन्न गर्न बाँकी नै छ। नवनिर्माण भएका स्वास्थ्य संस्थाबाट सेवाग्राहीले सहज सुविधा पाएको अनुभव गरे पनि नबनेका स्थानका सेवाग्राही समस्यामै छन्। तामाकोशी गाउँपालिका वडा नम्बर 2 झुलेका 76 वर्षीय दिलबहादुर कार्की।
हामी जाँच गर्ने ठाउँ यतापट्टि ढोका छ, दुईटा घर छन्, टन्नसितले पानी चाहिँ राखिदिएको छ, हामीहरूलाई सुविधा दिएछ। बाहिर भने खाट छन्, अहिले त बनाएको छ। हामीले अब जाँदाखेरि उपचार गरिदिन्छन्, औषधि मूलो दिन्छन्। त्यो।
दोलखाका 9 स्वास्थ्य संस्थाको पुनर्निर्माण अघि बढ्न नै सकेको छैन। भूकम्प गएको 2 वर्ष बिते पनि 9 स्वास्थ्य संस्था निर्माण गरिदिने दात्री निकायको खोजीमा जिल्ला स्वास्थ्य कार्यालय रहेको छ। स्वास्थ्य सेवा लिन पाउनु प्रत्येक नागरिकको अधिकार भए पनि स्वास्थ्य संस्थाको पुनर्निर्माण समयमै हुन नसक्दा नागरिकको अधिकार हनन भएको महसुस गर्न सकिन्छ। बिगु गाउँपालिका वडा नम्बर 4 लादुकी दुर्गा खड्का स्वास्थ्य संस्थाको पुनर्निर्माण नभए पनि सेवाग्राहीलाई पुरानै भवनबाट सेवा प्रवाह गरिरहेको बताउनुहुन्छ।
गरेको थियो नि, अब क्षति त बाङबुङ बनाएर जम्मै अब छिल्लीबिल्ली भएको नि। पहिला त भवन अब त्यस्तो ठुल्ठुलो भवन थिएन पहिला, ठिक्कको अब पहिलाकै भवन थियो, अब बिग्रियो, अब बाताबुङ्ग भइहाल्यो। अहिले त्यसलाई सच्याएर रङ पेन्टिङ गरेर अहिले त्यसैमा चलाइरहेको छ एउटा। अनि एउटा यतापट्टि बनिएको त्यो चाहिँ अब आरसिसी गरेर बनाएको भएकोले गर्दा त्यो चाहिँ बिग्रेको थिएन। अहिले सुत्केरी गराउने ओर्ने चाहिँ अब त्यसमा भइरहेको छ।
नागरिकका प्राथमिकतामा पर्ने सबैभन्दा महत्वपूर्ण क्षेत्र स्वास्थ्य क्षेत्र हो। नागरिकका प्राथमिकतालाई सम्बन्धित निकायले पनि चासो दिन जरुरी छ।
2072 सालको भूकम्पले 440 स्वास्थ्य संस्थाहरू पूर्ण रूपमा क्षति भए। 210 स्वास्थ्य संस्था आंशिक क्षति भएका थिए भने 279 स्वास्थ्य संस्था सामान्य क्षति भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। क्षति भएका मध्ये 252वटा स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्पन्न भएको र 119वटा पुनर्निर्माण भइरहेको प्राधिकरणले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषाल अन्य क्षेत्रको जस्तै स्वास्थ्य क्षेत्रको पनि पुनर्निर्माण गति द्रुत गतिमा नै रहेको बताउनुहुन्छ।
स्वास्थ्य भवनहरूको पुनर्निर्माणका निम्ति स्वास्थ्य मन्त्रालयमा एउटा युनिट गठन भएको छ। त्यसले अहिले सबै स्वास्थ्य चौकीहरू प्रिफ्याबबाट चाहिँ अहिले कामहरू चलिरहेको छ। अब त्यो प्रिफ्याब रहिरहेका ठाउँमा अब पर्मानेन्ट स्ट्रक्चर बनाउनको निम्ति त्यसले चाहिँ बाँकी तयारीहरू गरिरहेको छ स्वास्थ्यको पुनर्निर्माण।
प्रस्तुत थियो स्वास्थ्य क्षेत्रको पुनर्निर्माणका बारेमा सिन्धुपाल्चोक र दोलखाबाट प्राप्त रिपोर्ट। स्वास्थ्य क्षेत्रको पुनर्निर्माण प्रक्रिया कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालको जवाब।
धुम्रपान र सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मुटु रोग, दम खोकी, श्वास प्रश्वास जस्ता रोगहरू लागि अकालमा मृत्यु हुन जान्छ।
त्यसैले सुर्तीजन्य पदार्थको सेवन आफू पनि नगरौँ, अरूलाई पनि नगराउँ। क्यान्सर, मुटु तथा श्वास प्रश्वास जस्ता घातक रोगबाट बचौँ र बचाउँ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
तपाईले प्रदान गर्नुभएको अमूल्य रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आफ्नो 18 वर्षको जन्मदिनसँगै रक्तदान सुरु गरौँ। मानव जीवन बचाउने पुण्य कार्यमा सहभागी बनौँ।
ठेकेदार दाइ, चिया।
नानु, के भयो?
पाण्डा अङ्कल, आउनुहोस् न अङ्कल, मेरो सानोको लागि घर बनाइदिनुहोस् न।
हेर नानु, घर बनाउनु अगाडि समतल जमिन अनि बलियो जग हुनुपर्छ अनि घर भनेको सही सामान छानी बनाउनु पर्छ। घरको आकारमा पनि ध्यान दिनुपर्छ। जहिले पनि तलदेखि माथिसम्म उस्तै आकारको घर बनाउनु पर्छ। ल हेर, अब तिम्रो सानो यो घरमा सुरक्षित हुन्छ।
धन्यवाद पाण्डा अङ्कल।
यसरी नै हामीले आफ्नो घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र आफ्नो परिवारलाई सुरक्षित राख्नु पर्छ।
अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको। सन् 1990मा विश्व बैंक तथा विश्व स्वास्थ्य संगठनले गरेका अध्ययनमा मानिसलाई पिरोल्ने रोगहरूमध्ये मनोसामाजिक समस्या चौथो भएको तथ्य पत्ता लागेको थियो। सन् 2020 सम्ममा मनोसामाजिक समस्याले दोस्रो स्थान लिने संगठनले अनुमान लगाएको छ। मनोसामाजिक समस्याका कारण आत्महत्यासम्म गर्न पछि नपर्ने घटनाहरू बढिरहेका छन्। डरलाग्दो त के हो भने मनोसामाजिक समस्याले प्रौढ उमेरकालाई मात्र नभई युवा, किशोर र बच्चाहरूलाई समेत गाँजेको छ। हालै मात्र केही आत्महत्याका घटनाहरू सार्वजनिक भएका छन्, जुन मनोसामाजिक समस्यालाई मुख्य कारक मानिएको छ। आखिर मनोसामाजिक समस्या के हो त? यो समस्या किन बढ्दैछ? मनोविद डाक्टर बासु आचार्यको विचार सुनौ।
मानसिक समस्या बढ्नुको धेरै कारण छन्, त्यो पनि छुट्टा छुट्टै मानसिक समस्या छुट्टा छुट्टै कारणले बढ्ने भन्ने हुन्छ। जस्तै अब यस्तो डिप्रेसनहरू हुने, एन्जाइटीहरू हुने, अब यस्तो यो ओसिडी भन्ने लगायतका तत्त्वहरू, यो चाहिँ मस्तिष्कमा रहेका सेरोटोनिन भन्ने केमिकल घटेपछि सुरु हुन्छ।
कसैलाई सेरोटोनिन घटेर सुरु हुन्छ, कसैलाई बायोलोजिकल फ्याक्टरले पनि मानसिक समस्या बढाउँछ, जस्तै थाइरोइड ग्रन्थि बढ्यो, धेरै डाइटिङ गर्न खोज्ने मान्छेहरूलाई पनि मानसिक समस्या बढाउँछ। अर्को कुरा कुनै पनि विषयवस्तुलाई कसरी मनन गर्ने, कसरी लिने भन्ने साइकोलोजिकल फ्याक्टरबाट पनि मानसिक समस्या बढाउँछ। ड्रगहरू यस्तो यो गाँजा चरेस लगायतका अलिक डरलाग्दा गम्भीर प्रकारका ड्रगको मिसयुज गर्ने केसले पनि मानसिक समस्याहरू बढाउँछ। अल्कोहल बढी युज गर्नेहरूको पनि मानसिक समस्या बढाउँछ। यस्तो भूकम्प लगायतका यी बलात्कार जन्य घटना लगायतका अलि ट्रमामा परेका, आतङ्कवादी हमला लगायतका बाढी पहिलोहरू हो, यस्ता कारणले भएको या देखेको मान्छेलाई पनि मानसिक समस्या बढ्छ। कोही कोही चाहिँ त्यत्तिकै आफ्नो बुवा आमामा यस्तो स्वभाव छ भने छोरछोरीमा नि यस्तो मानसिक समस्या बढ्छ। कोहीले चाहिँ अब क्या के होला, यस्तो भयो भने यस्तो भने के होला भनेर सोचिराख्ने मान्छेलाई पनि त्यति मानसिक समस्या बढ्छ। ओहो यस्तो भने के हुन्छ, यस्तो भने के हुन्छ भन्ने सोच। अनि अर्को कुरा एउटा विषयवस्तुलाई सही एनालाइसिस गर्न क्षमता नहुने मान्छेको नि मानसिक समस्या बढ्छ। कोहीले अलि जटिल प्रकारका औषधिहरू सेवन गरेका छन्, मानसिक समस्या बढ्न सक्छ। कोही कोहीले चाहिँ त्यत्तिकै उसको मस्तिष्कको न्युरोट्रान्समिटरको अलि क्षमतामा कमजोर हुन बित्तिकै मानसिक समस्या बढ्छ। एकचोटि आफूले थेग्न भन्दा नि थेग्नै नसक्ने, अत्याधिक ऋण लाग्ने, असफलता, एकदम विरक्तको जिन्दगी हुँदै आयो भने पनि मानसिक समस्या बढ्छ। मान्छेले पत्याउँदैनन्, धेरै दुःखमा भएको मान्छेलाई एकैचोटि अति सुख भयो भने मानसिक समस्या बढ्छ। सबभन्दा पहिला त बचपना अवस्थामै भनेको 9, 10 सकिन्छ भने सकिँदैन भने 11, 12 मा यो मानसिक समस्याको बारेमा व्यापक यो कोर्समा राखिदिउँ। हो त्यो कोर्समा राखिदिइसकेपछि उसलाई त पहिल्यै आफू अपडेट भइसकेको हुन्छ। जस्तै पहिला पहिला अलि जटिल जटिल केसहरू क्या डरलाग्दो रूपमा हेरिन्थ्यो, जब कोर्समा राख्न थाल्यो शारीरिक समस्याको बारेमा स्वास्थ्यमा, अहिले त्यो विषयलाई हामीले नर्मल लिन थालिसकेका छौँ। दोस्रो पक्ष भनेको स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीमा चाहिँ त्यहीँको अयब अनमीहरू लगायतको अब एचएहरूलाई यस्तो ट्रेनिङहरू दिएर कमसेकम त्यहाँ भएका सामान्य केसहरू त उहाँहरूले सल्भ गर्ने थेरापीहरू, आइडियाहरू सकिन्छ भने औषधि, सामान्य औषधि चाहिँ उनीहरूले पनि चलाउन पाउने भनेर नियम कानुन ल्याइदियो भने त्यहाँबाट नि एकदम राम्रो माहौल आउन सक्छ। अर्को कुरा भनेको चाहिँ नेताहरू जुन अब कङ्ग्रेसको पनि छ, माओवादीको पनि छ, एमालेको पनि छ, अर्को राप्रपा, जो यो ठुला पार्टी अथवा साना पार्टीहरूको सबैको लिङ्क छ, तिनीहरूलाई मानसिक समस्याको बारेमा पनि तिमीहरू बोल्दै आऊ है। अर्को भनेको यत्र आइएनजिओहरू छन्, एनजिओहरू छन्, यिनीहरूले पनि सीमित केन्द्रित भइसक्यो। अहिले सबभन्दा मलाई अलि चित्त नबुझेको चाहिँ हुन त उनीहरूको प्रोजेक्ट नै त्यही स्टाइलको होला, तर पनि सकेसम्म राम्रो आइएनजिओ एनजिओहरूले त प्रत्येक ठाउँमा एकचोटि यो प्रोग्रामहरू ल्याइदिन पाए त एउटा माहौल त जनचेतना जग्छ नि त, एउटा माहौलले त अलिकति बुझ्छ, जान्दछ नि। यो फेरि मानसिक समस्या भनेको बुझेर जान्ने बित्तिकै स्वाट्ट घट्ने समस्या हो। साँच्चीकै मस्तिष्कमा रहेको केमिकल बाहेक चाहिँ हरेक कुरा चाहिँ बुझाएर ठिक हुन्छ। रसायनको लागि चाहिँ मेडिसिन पनि चलाउनुपर्छ, अथवा अलिकति अलिक एग्रेसिभ हुने, अलिक मुडमा स्विङ हुनेलाई चाहिँ मेडिसिन नै चलाउनुपर्छ, अलिकति थेग्नै नसक्ने स्थितिलाई चाहिँ चलाउनुपर्छ। तर सामान्य यो आत्तिने डराउनेहरू र दिक्क मान्नेहरूलाई त साइकोलोजिकल ट्रिटमेन्टले सल्भ हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ स्वयं व्यक्ति जो पीडित छ र व्यक्तिको परिवारले चाहिँ यो विषयमा अझै बढी अध्ययन गर्न खोज्नुपर्छ। त्यति मलाई डिप्रेसन भयो भनेर झ्याउ मानेर सुतेर मात्रै चुकुल लाएर अँध्यारोमा बस्ने मात्रै होइन कि मलाई किन भयो भनेर खोज्नुपर्छ। बौलाउने मान्छेहरू त बौलाउँछु भनेर टाउको दुखाएरै बस्दैनन् नि, मानसिक सन्तुलन गुमिहाल्छ नि उसको त। तर जसको गुम्दैन ऊ चाहिँ बढी आँतिर हुन्छ। 100% समाधान हुन सक्छ, तर उसले चाहिँ उसलाई थाहा हुने बित्तिकै, शङ्का लाग्ने बित्तिकै र अथवा अर्को पल्लो घरकोले ल तँलाई यस्तो भएको छ है बुझ भन्ने बित्तिकै उसँग झगडा गर्ने होइन कि ए हो क्या हो भनेर आफू लागि पर्ने, अथवा नजिकैको साथी छ भने यसलाई इन्सल्ट गरेर ए खुस्केट ए खुस्केट भन्छ नि, त्यो भन्नतिर होइन, ल त्यसलाई खुरुक्क हस्पिटलतिर लाने हो कि अथवा कुनै क्लिनिकतिर लाने हो कि भन्ने बुझ्नु चाहिँ सबभन्दा नेपालीको पहिलो दायित्व हो भन्ने मलाई लाग्छ।
डाक्टर आचार्यले भन्नुभए जस्तै मनोसामाजिक समस्याहरू हुँदा विभिन्न लक्षणहरू देखिन्छन्। यदि परिवारमा कसैलाई मनोसामाजिक समस्या भएको थाहा भएमा परिवारले ऊप्रति राम्रो व्यवहार गर्नुपर्छ, उसलाई उत्साहित बनाउनुपर्छ र मनोरञ्जन दिलाउनुपर्छ। यो मानसिक रोग भएकाले मानसिकता परिवर्तन नै यसको भरपर्दो उपचार हो। यदि त्यसो गरियो भने सम्भावित सङ्कट टर्न सक्छ। शारीरिक व्यायाम गर्ने र मानसिक तनाव व्यवस्थापन गर्न सकियो भने पनि यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। यसको समाधानका लागि सबैभन्दा पहिले परिवार र समाजमा यो पनि अन्य रोग जस्तै साधारण रोग हो भन्ने भावना विकास हुनुपर्छ। रोगीलाई यह दृष्टिले हेर्नु हुँदैन, किनकि यो पनि उपचार गर्नासाथ निको हुन्छ। त्यसैले ध्यान पुर्याउँ, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ।
के तपाईसँग रेडक्रस सम्बन्धी प्रश्न, जिज्ञासा, सुझाव अथवा गुनासाहरू छन्? छन् भने 1130 मा फोन गर्नुहोस्।
1130 नेपाल रेडक्रसले सञ्चालन गरेको हटलाइन सेवा हो। यसमा नेपाल टेलिकम र एनसेलका फोनहरूबाट फोन गर्दा कुनै शुल्क लाग्दैन।
रेडक्रस र यसका मानवीय सेवाका बारेमा सोध्न र सुझाव दिन ढुक्क भएर आजै 1130 मा फोन गर्नुहोला। हामी तपाईँका विचारको सम्मानका साथै सुनवाई पनि गर्दछौँ।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय।
अब प्रस्तुत छ रेडक्रस समाचार। अस्पताल तथा बिरामीहरूबाट रगतको माग अत्याधिक रूपमा बढ्दा काठमाडौँ उपत्यकाभित्र रगतको अभाव देखिएको छ। पर्वहरू, बडा दशैं, तिहार तथा छठका समयमा रक्तदातामा कमी एवं रक्तदान शिविर सञ्चालन समेत कम भएकाले उपत्यकाभित्र रगतको एक्कासी अभाव देखिएको हो। नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार केन्द्रलाई रगतको माग र आपूर्तिबीचमा सहजता ल्याउन अहिले कठिनाई भएको छ। त्यसैले आम रक्तदाता तथा सङ्घ संस्थाहरूलाई रक्तदान गर्न र गराउन हामी सम्पूर्णमा विनम्र अनुरोध गर्दछौँ। नेपाल रेडक्रस सोसाइटी र रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घद्वारा आयोजित अर्थक्वेक वे फरवर्ड्स अर्थात् भूकम्प प्रतिकारी गतिविधिका अबका दिनहरू सम्बन्धी दुई दिने बैठक बुधबार काठमाडौँमा सम्पन्न भएको छ। बैठकमा भूकम्प सम्बन्धी ज्ञान, सिप र धारणा हस्तान्तरणका साथै अन्तरिम योजना सहित आगामी दिनमा कसरी काम गर्ने भन्ने विषयमा छलफल भएको थियो। बैठकमा नेपाल रेडक्रसका पदाधिकारीका साथै व्यवस्थापन पक्ष, साझेदार, राष्ट्रिय सोसाइटीका व्यवस्थापक, नेपालस्थित प्रतिनिधि, आईएफआरसी र रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसीका नेपालस्थित प्रतिनिधि र कार्यक्रम व्यवस्थापक, भूकम्प प्रतिकार्य कार्यक्रम सञ्चालित जिल्लाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकमा उपस्थित सहभागीहरूलाई नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखवाले स्वागत गर्नुभएको थियो। बैठकको शुभारम्भमा बोल्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले भन्नुभयो, बैठक भूकम्प प्रभावितका हितमा भएका प्रगतिका विषयमा केन्द्रित हुनेछ र गतिविधिहरूलाई अझ बढी प्रभावकारी बनाउन आवश्यक सुझावहरू प्राप्त हुनेछन्। नेपाल रेडक्रस सोसाइटीको भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख उमेश ढकालले भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत हालसम्म भएका प्रगति, उपलब्धि, चुनौतीहरूको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। भने रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घका क्षेत्रीय उपनिर्देशक मार्टिन फलरले नेपालको भूकम्प प्रतिकार्यमा रेडक्रस अभियानका निकायहरूबाट प्राप्त मुख्य उपलब्धिहरूको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाले राजमार्ग र सडक खण्डमा सवारी दुर्घटना हुँदा उद्धारका लागि आवश्यक पर्ने सामग्री इलाका प्रहरी कार्यालय मुगलिनलाई हस्तान्तरण गरेको छ। जापानिज रेडक्रस सोसाइटीको सहयोगमा प्राप्त ती सामग्रीहरू सोमबार रेडक्रसका सभापति ज्ञानशाली नेउपानेले इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक योगेन्द्र हमाललाई हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा सडक दुर्घटना हुँदा तत्काल उद्धारमा सहयोग पुग्ने सामग्री हस्तान्तरण गरिएको थियो। न्यौपानेका अनुसार हस्तान्तरित सामग्रीमा डायनामिक डोरी, halogen search light, zoomer, seat harness, figure of eight, lock carabiner, हाते पन्जा, पुल्ली हेडलाइट, हाते bike, stretcher, life jacket, backboard, throw bag, helmet लगायत 15 किसिमका 2,96,000 रुपियाँ बराबरका सामग्री रहेका छन्। नदीमा खसेका सवारी साधनको उद्धार र खोजीका साथै सडकमा हुने सवारी दुर्घटनामा ती सामग्री सहयोगी हुने प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक हमालले सामान्य दुर्घटनामा पनि कम मूल्यका तर अति आवश्यक सामग्रीको अभावमा विपद व्यवस्थापन एवं उद्धारमा कठिनाई हुँदै आएको बताउनुभयो। सो अवसरमा साबिकको धारेचोक गाउँपालिकाका 9 वडामा गठित विपद व्यवस्थापन समितिलाई पनि विपद व्यवस्थापनमा आवश्यक पर्ने विभिन्न सामग्री हस्तान्तरण गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी ललितपुर जिल्ला शाखा अन्तर्गत सञ्चालित भूकम्प प्रतिकार्य कार्यक्रमद्वारा साबिकको गोदावरी वडा नम्बर 1 र 2 मा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई एक दिने प्राथमिक उपचार अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, रक्तदानका लागि मानिसको तौल कति हुनुपर्छ भनेर। यो प्रश्नको सही जवाफ हो 45 केजी। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ। उहाँ हुनुहुन्छ सुनसरीका एडमन्ड पराजुली। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र अहिले कहाँबाट सञ्चालन भइरहेको छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र अहिले कहाँबाट सञ्चालन भइरहेको छ? यो प्रश्नको जवाब पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाब आजै पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो जवाब लेखेर 34343मा पठाउनुहोस्। तपाईँले जवाब मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।